तपाईँलाई थाहा छ त, नेपाल सरकारले चाहिँ आफ्नो लगानी कुन कुन इन्स्टिट्युसन्सहरूमा गरेको छ भनेर? अहिले नेपाल सरकारको चाहिँ इक्विटी इन्भेस्टमेन्टको रूपमा विभिन्न इन्स्टिट्युसन्सहरूमा लगानी छ। त्यहाँमध्ये कुन कुन इन्स्टिट्युसनमा कति लगानी छ भनेर हेरौँ है त। नेपाल सरकारको टोटल लगानीको कुल 62% चाहिँ दुईवटा इन्स्टिट्युसन्सहरूमा मात्रै सीमित छ। टोटल लगानीको 46% हुन आउने 185 बिलियन रुपिज चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटी यानि कि विद्युत प्राधिकरणमा चाहिँ लगानी भएको छ। त्यसपछिको हुन आउने टोटल लगानीको 16% चाहिँ सिभिल एभिएसन अथोरिटी अफ नेपालमा चाहिँ 63 बिलियन रुपिज चाहिँ इन्भेस्ट भएको छ। यो दुईटा संस्थामा चाहिँ सरकारको सबैभन्दा ठुलो लगानी छ। यी बाहेक अन्य केही संस्थाहरू हेर्ने हो भने नेपाल दूरसञ्चार कम्पनीमा 16 बिलियन रुपिज, जुन चाहिँ टोटल इन्भेस्टमेन्टको 4%, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि 15 बिलियन, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा 13 बिलियन गरेर अरू केही की मेजर इन्भेस्टमेन्ट्सहरू रहेका छन्। यी बाहेक अन्य केही कम्पनीहरू पनि छन्, जसमा चाहिँ Hydro Power Investment and Development कम्पनीमा 12 बिलियन, आयल निगममा चाहिँ 10.94 यानि कि लगभग 11 बिलियन रुपिज भएको छ भने डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डमा चाहिँ 9 बिलियन 2% हुन आउँछ र नेपाल ब्याङ्क लिमिटेडमा पनि 7.5 बिलियन, जुन चाहिँ अराउन्ड 2% हाराहारीको चाहिँ इन्भेस्टमेन्ट छ। यो सँगसँगै सरकारले चाहिँ इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफमा पनि 2%को इन्भेस्टमेन्ट गरेको छ, जुन चाहिँ 6.6 बिलियन रुपिज हुन आउँछ। यसरी हेर्दाखेरिमा नेपाल सरकारको इन्भेस्टमेन्टको एउटा ठुलो कन्सन्ट्रेसन चाहिँ एनर्जी र इन्फ्रास्ट्रक्चर सेक्टरमा भएको देखिन्छ, जुन सेक्टरमा लङ जेस्टेसन पिरियड हुन्छ र यसमा क्रोनिक गभर्नेन्स च्यालेन्जहरू पनि हुने भएको कारणले गर्दा सरकारको इन्भेस्टमेन्ट अलि बढी कन्सन्ट्रेसन रिस्कमा परेको छ भन्नु मिल्छ। तपाईँलाई के लाग्छ, यी धेरै इन्स्टिट्युसन्सहरू मध्ये सरकारको राम्रो लगानी कुन हो र यहाँ मध्ये अलि खराब लगानी चाहिँ कुन भइरहेको छ होला त?